होमस्टेमा आउने पाहुनाहरूको लागि रोपिएका फुलहरू हेर्नुहोस्, विभिन्न रङ बिरङका फुलहरू छ। तपाईँको यहाँ एक थरीको छ, यहाँ निलो देख्नुहुन्छ दुई थरी, अनि त्यसपछि यहाँ रातो छ यो तिन थरी, यो अर्कै छ यो चार थरी, यो अलिक पातलो पहेँलो छ छ थरी। हेर्नुहोस् तपाईँले विभिन्न थरीका यहाँ चाहिँ 200 भन्दा बढी जातका फुलहरू छ। तपाईँले यहाँ हेर्नु, सयपत्री पनि एकदमै धेरै छ। यो सयपत्री चाहिँ अलिक पछिल्लो समयसम्म फुलाएर यो चाहिँ हामी यहाँ होमस्टेमा आउने पाहुनाहरूको स्वागत र बिदाई समारोहमा चाहिँ हामी यो फुलहरूको प्रयोग गर्छौँ। त्यसैले अब यो अझ पछिल्लो यो फुल्ने तर्खरमा यो चाहिँ यो पुस लागेपछि मात्रै यो फुल्छ यो गोदावरी। अनि यसरी चाहिँ विभिन्न खालको फुलहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ भर्खरै प्लान्टेसन भन्छ रोपिएको फुलहरू हो। यो चाहिँ अलिक पछि चैत फागुन चैतमा फुल्छ। एकदमै राम्रोसँगले यो फागुन चैतमा चाहिँ फुल्छ। अहिले चाहिँ तपाईँहरूले यहाँ हेर्नुहोस्, बाटोमा यसरी रोपिएको छ फुलहरू। यहाँ हेर्नुहोस्, विभिन्न विविध कलरको फुलहरू छ। तपाईँले चाहिँ फुलहरू चाहिँ यसरी हेर्न सक्नुहुनेछ, हेर्नुहोस्। अनि यसरी गर्ने हो, बसाइ चाहिँ यहाँ हुन्छ। यो ठाउँमा तपाईँले यस्तो उसमा चाहिँ बस्नलाई पाउनुहुनेछ। फुलहरू चाहिँ यसरी छ। यो होमस्टेमा आउने पाहुनाहरूको लागि हो। र मुला पनि छ यहाँ, यहाँ चाहिँ बस्न पाउनुहुन्छ। विभिन्न खालको फुलहरू छ यहाँ चाहिँ, यो मसिनो खालको फुलहरू पनि छ, तपाईँले हेर्न पाउनुहुन्छ।